भएर जाने जे गरेको छ ठिक गरेको छ भन्ने भने भन्नुहोस् भन्ने कुरा हामी भन्न चाहन्नौँ। यो सुखी नेपाली समृद्ध नेपाल यी बनाउने किसिमका काममा, समृद्ध नेपाल सुखी नेपाली बनाउने काममा यो चाहिँ ट्र्याकभन्दा बाहिर गयो भने खण्डमा हामी खबरदार गर्नुपर्ने हुन्छ। यसको अगुवाई पनि लेखक सङ्घले गर्नेछ, विभिन्न जुनसुकै लेखक सङ्घले पनि गर्नेछन्, गर्नुपर्छ। यो यसको निम्ति यसको अभियानमा पनि हामी हाम्रा कलमहरू चल्नुपर्छ भन्ने मलाई लाग्छ। विभिन्न कारणले गर्दाखेरि चाहिँ हाम्रो देश नेपाल र अविकसित मुलुककै रूपमा रहन गयो र 21औँ शताब्दी चल्दैछ। विश्वका चाहिँ ठुल्ठुला विकासलाई हेर्ने हो भने हामीले चाहिँ कल्पना नगरे नै सक्ने खालको चाहिँ विकासहरू भएका छन्। तर हामी कहाँ बल्ल पूर्वाधार निर्माण गर्ने, बाटाघाटा बन्ने, खानेपानीका चाहिँ ल हामी गर्छौँ है भन्यो भने त्यस्ता खालको चाहिँ विकासको चाहिँ टाकेटुके विकासमा हामी अल्झिएका छौँ। संसारमा चाहिँ विकसित राष्ट्रहरू चाहिँ हामीले कल्पना नगर्ने गर्ने। हिजो मात्रै एउटा न्युजमा आएको थियो, सायद सबैले पढ्नुभयो होला, चिनमा चाहिँ एउटा 10वटा टाइम टावर, ठुल्ठुला टावर बनाएर त्यसमाथि चाहिँ सबै किसिमको चाहिँ अब त्यो रेलदेखि लिएर अब चाहिँ त्यहाँ पानी जहाजदेखि चल्नेदेखि लिएर यी सब तमाम खालको चाहिँ कुराहरू चाहिँ गर्ने, माथि छतको रूपमा छतमा घर त्यो टावरहरू बनाएर त्यस्ता खालका चाहिँ एउटा अत्याधुनिक चाहिँ प्रविधिका हिसाबले चाहिँ आर्किटेक्ट डिजाइन गरेर त्यस्ता खालका चाहिँ कामहरू पनि भए भन्ने कुरो हिजो मात्रै न्युजको एउटा अनलाइन खबरमा मैले पढेको थिएँ। अब चाहिँ बिजुलीको क्षेत्रमा भन्ने हो भने पनि फर्पीको आयोजना चाहिँ 1901मा चाहिँ हाम्रो सुरुवात भएको थियो। त्यहाँबाट बिजुलीले हामीले 1901बाट चाहिँ हामीले बिजुली उत्पादन गर्न सुरु गरेका हौँ। अहिले मुस्किलले चाहिँ 800-900 मेगावाट चाहिँ बिजुली भएको छ भने चाहिँ अहिले विकसित राष्ट्रहरू चाहिँ एकैपल्ट एउटै चाहिँ आयोजनाबाट चाहिँ 24,000 मेगावाट चाहिँ बिजुली उत्पादन गर्ने खालको चाहिँ कुराहरू पनि भए गरे। अब चाहिँ हामीले सामान्य एउटा चाहिँ कोला खोलाबाट पल्ला खोलामा चाहिँ पुल हाल्ने चाहिँ समस्या रहेको छ। कतिपय मान्छे चाहिँ बगेर जाने सक्ने अवस्था, इज्जत तिर्न जानुपर्ने अवस्था पनि छ। तर मान्छेले चाहिँ विकास गरेकोमा 54 किलोमिटर यहाँबाट पोखरा गए जतिभन्दा पनि बढी, अब पोखरा गए जति 57 किलोमिटर पोखरा छ, 54 किलोमिटर चाहिँ लामा लामा पुल समुद्रमाथि बनाउने किसिमका काम कुराहरू पनि भए। त्यो रूपमा विश्वमा चाहिँ विकास भइरहेको छ। तर हाम्रो देशको अवस्था चाहिँ त्यस्तो खालको चाहिँ अब टाकैटुकै अब विकासको क्रममा चाहिँ हामी रहिरहेका छौँ। यो चाहिँ लेखक सङ्घले चाहे जोसुकै खालको चाहिँ जस्तोसुकै विचार चाहिँ किन नहोस्, यी कुरालाई चाहिँ एजुकेट गर्ने हिसाबले चाहिँ हाम्रो लेखन कला, लेखन क्षमता त्यतापट्टि जानुपर्छ, लेखन विचार त्यतापट्टि जानुपर्छ भन्ने खालको चाहिँ म भनाइ यहाँ राख्न चाहन्छु। मैले समय अलिक धेरै पनि लिएँ होला सायद, यहाँको महत्त्वपूर्ण समय र यो फेरि यहाँहरूले बोलाउनु भयो, विचार राख्ने अवसर पनि दिनुभयो। म यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै भोलि हाम्रो नेकपा चाहिँ पार्टी कार्यालयमा अस्ति मात्रै दिवंगत हुनुभएका यो देशका प्रभावशाली नेता रविन्द्र अधिकारीको श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। ठिक 11 बजे पार्टी कार्यालयमा चाहिँ आयोजना गरिन्छ। त्यसमा चाहिँ प्रदेश सरकारका अरू नेताहरू पनि, प्रदेश सरकारका नेताहरू पनि सहभागी हुने कार्यक्रम छ। कतिजना सबै जिल्लाभरि नै त्यसैभरि गर्ने खालको कार्यक्रम भएकोले गर्दा को आउँछ भन्ने खालको पनि अझ भइसकेको छैन। म सबैलाई विनम्रतापूर्वक त्यस श्रद्धाञ्जली सभामा चाहिँ उपस्थित भइदिनको निम्ति ओमगालदेखि लिएर सबै साथीहरूलाई चाहिँ मैले सबैले चाहिँ निमन्त्रणा गरेँ।